करोडपति, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? सायद ठूला ठूला महल, महँगा गाडी, एकदमै विलासी जीवन, होइन त? तर the millionaire next door भन्ने किताबले चाहिँ यो सोचाइलाई पुरै हल्लाइदिन्छ। आज हामी यही किताबको आधारमा धनी हुनुको असली रहस्य के हो र हामीले पालेका भ्रमहरू के के हुन् त्यसबारे कुरा गर्नेछौँ।
हो, हामी सोच्छौं करोडपति भनेको डुङ्गा, आलिसान महल अनि स्पोर्ट्स कार हुन्। तर वास्तविकता त्यो त बिल्कुलै फरक छ। अध्ययनले के देखाउँछ भने साँच्चैका करोडपतिहरू त साधारण घरमा बस्छन्, पुरानो गाडी चलाउँछन् अनि उनीहरूको मुख्य ध्यान चाहिँ आफ्नो लगानीको पोर्टफोलियो कसरी बढाउने भन्नेमा हुन्छ। मतलब उनीहरूको फोकस देखावटीमा होइन, साँच्चैको सम्पत्ति बनाउनमा हुन्छ।
अब प्रश्न उठ्छ, यदि बाहिरी तामझाम नै धन होइन भने असली करोडपति चाहिँ को हो त? यसको रहस्य कति कमाइन्छ भन्नेमा होइन, कति जोगाइन्छ भन्नेमा लुकेको छ। साँचो धन भनेको कमाई वा महँगो सामान होइन, यो त अर्कै कुरा हो।
हो, त्यो अर्कै कुरा हो। नेटवर्थ वा भनौं कुल सम्पत्ति, यो नै किताबको सबैभन्दा महत्त्वपूर्ण आइडिया हो। अब यो नेटवर्थ भनेको के हो? सीधा भाषामा भन्दा आफूसँग भएको सबै सम्पत्ति, जस्तै घर, जग्गा, सेयर सबै जोड्ने अनि त्यसबाट आफूले तिर्नुपर्ने सबै ऋण घटाइदिने हो। वित्तीय सफलताको असली नाप यही हो, महिनाको तलब होइन।
यो फर्मुला हेर्दा जति सरल छ त्यति नै शक्तिशाली पनि छ। Assets minus liabilities equals real wealth. मतलब सम्पत्तिबाट ऋण घटाउँदा जे बच्छ त्यही हो असली धन। कसैको आम्दानी लाखौं होला, तर यदि ऊ ऋणमा डुबेको छ भने ऊ वास्तवमा धनी होइन। कुरा यति सरल छ।
यो कुराले के देखाउँछ भने हामी जे देख्छौं त्यो सधैँ सत्य हुँदैन। जस्तै ठूलो एसयुभी चलाउने, हेर्दा उच्च आम्दानी भएको जस्तो देखिने मान्छे वास्तवमा ऋणमा डुबेको हुन सक्छ। तर त्यही छेउमा पुरानो गाडी चलाउने व्यक्तिले चुपचाप सेयर, घर जग्गा र आफ्नो व्यवसायबाट करोडौंको सम्पत्ति बनाइरहेको हुन सक्छ। त्यसैले गाडी हेरेर मान्छेको आर्थिक हैसियत थाहा हुँदैन।
त्यसो भए यस्तो सम्पत्ति बलाउने जग के हो त? यसको जवाब एउटै शब्दमा छ, मितव्ययिता। अर्थात् खर्च गर्दा सोचेर विचारेर गर्ने बानी। धन जम्मा गर्नेहरूको यो सबैभन्दा मुख्य र आधारभूत बानी हो। यही बानीले उनीहरूको आर्थिक भविष्यको बाटो बनाउँछ।
अब मितव्ययी हुनु भनेको केही ठूलो र गाह्रो कुरा होइन। यो त हाम्रो दैनिक जीवनका साना साना बानीहरू हुन्, जस्तै सस्तो पसलमा किनमेल गर्ने, क्रेडिट कार्डभन्दा नगद प्रयोग गर्ने, कुनै सामान किन्न हतार नगर्ने, बरु सेल पर्खिने, अनि सबैभन्दा महत्त्वपूर्ण, हरेक खर्च गर्नु अघि आफैलाई सोध्ने, के यो साँच्चै चाहिन्छ?
यो किताबको एउटा निष्कर्ष त एकदमै प्रष्ट छ। जो व्यक्ति अन्धाधुन्द खर्च गर्छ ऊ कहिल्यै धनी बन्न सक्दैन। यसले के देखाउँछ भने आफ्नो खर्चमा लगाम लगाउनु धनी बन्ने यात्राको पहिलो र सबैभन्दा जरुरी कदम हो।
ल, पैसा त बचाइयो, तर बचाउनु मात्रै त आधा कथा भयो होइन र? त्यो बचेको पैसालाई बढाउनु पनि त पर्यो। हो, यहाँ आउँछ एउटा सिस्टमको कुरा, बजेट बनाउने र लगानी गर्ने। करोडपतिहरूले आफ्नो समय, ऊर्जा र पैसालाई कसरी चलाउँछन् भन्ने कुराको पछाडि एउटा दह्रो सिस्टम हुन्छ।
उनीहरूको एउटा प्लेबुक नै हुन्छ। पहिलो, उनीहरू मासिक खर्चको योजना बनाउँछन्। दोस्रो, आफ्नो घरको बजेटलाई एकदमै ध्यान दिएर हिसाब किताब राख्छन्। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, उनीहरू आफ्नो आम्दानीलाई खर्चमा होइन सम्पत्तिमा बदल्छन्। तलब आयो खर्च गर्यो भन्ने होइन, तलब आयो लगानी गर्यो भन्ने उनीहरूको पहिलो प्राथमिकता हुन्छ।
त यो सोच्ने तरिका खालि दैनिक किनमेल वा बजेटमा मात्रै लागू हुँदैन। यसले त जीवनका ठूला ठूला निर्णयहरूमा पनि असर पार्छ। यस्ता निर्णयहरू जसले हाम्रो आर्थिक भविष्य कि त बनाइदिन्छ कि त बिगारिदिन्छ।
जस्तै यो एउटा एकदमै रोचक कुरा छ। आमा बुबाबाट धेरै आर्थिक सहयोग पाउनु राम्रो हो जस्तो लाग्छ, तर किताबले भन्छ यसले उल्टो असर गर्न सक्छ। किताबमा यसलाई इकोनोमिक आउटपेसेन्ट केयर भनिएको छ। लगातार पैसा पाइरहँदा छोराछोरीहरू खर्चालु बन्छन् र आत्मनिर्भर हुन सिक्दैनन्। यसको उल्टो, जो आफै सङ्घर्ष गर्छन् उनीहरू आर्थिक रूपमा बढी अनुशासित र सफल हुन्छन्।
त्यस्तै अर्को करोडौंको निर्णय हो जीवनसाथीको छनौट। सोच्नुहोस् त, यदि दुईजना खर्चालु स्वभावका मान्छेले बिहा गरे भने के होला? त्यो त आर्थिक विनाशको लागि पक्का रेसिपी भइहाल्यो। तर जब दुईजना बचत गर्ने स्वभावका मान्छे एक हुन्छन्, उनीहरू धन जम्मा गर्नका लागि एउटा एकदमै शक्तिशाली टिम बन्छन्।
अब कुरा गरौं पेशाको। धेरैजसो करोडपतिहरू समाजमा ठूलो देखिने पदभन्दा पनि स्थिर आम्दानी र अवसर भएको कामलाई महत्व दिन्छन्। त्यसैले त हामी साना व्यवसायी, आफ्नै काम गर्ने प्रोफेसनलहरू वा टेक उद्यमीहरूलाई यो सूचीमा धेरै देख्छौं। यसको मतलब के हो भने आफ्नो खुबीलाई चिनेर त्यसलाई व्यवसायमा बदल्नु। जस्तै एउटा राम्रो शिक्षकले कोचिङ सेन्टर खोल्न सक्छ वा एउटा इन्जिनियरले आफ्नै टेक कम्पनी सुरु गर्न सक्छ।
यति सबै कुरा गरिसकेपछि अब हामी यो किताबको सबैभन्दा गहिरो र मुख्य रहस्यमा आइपुगेका छौं। सम्पत्तिको असली रहस्य भाग्य वा धेरै तलब होइन, त्यो अदृश्य शक्ति हो, अनुशासन।
किताबमा एउटा एकदमै शक्तिशाली वाक्य छ, उनीहरूको गहना सुन होइन, अनुशासन हो। सोच्नुहोस् त, अनुशासनलाई सुनभन्दा पनि बहुमूल्य गहना भनिएको छ। यो भन्दै ठूलो सत्य के होला र?
त्यसो भए अन्त्यमा यो किताबको पूरै दर्शनलाई हामी केही बुँदामा समेट्न सक्छौं। धनको बाटो हो लगातार बचत गर्ने, अनुशासनको साथ जिउने, धैर्य राख्ने, बुद्धिमानीपूर्वक लगानी गर्ने र सबैभन्दा महत्वपूर्ण एउटा सरल जीवनशैली अपनाउने। त्यसो भए यो सबै छलफलपछि एउटा गहिरो प्रश्न उठ्छ, के हामी साँच्चैको धन बनाउँदैछौँ कि धनी देखिने भ्रम मात्रै पालिरहेका छौँ? यही प्रश्नमाथि विचार गर्दै आजलाई यति नै।